सम्पूर्ण साथीहरूमा नमस्ते, सबैजना आराम हुनुहुन्छ होला। अहिलेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चाहिँ 2075 साल जेठ 10 गतेका दिन चाहिँ एउटा स्ट्याटस लेख्नु भएको थियो, स्वर्णिम मन्त्रीमण्डल भनेर, जुन स्ट्याटस अहिले डिलिट भइसकेको छ। त्यतिखेरका प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रहेको मन्त्रीमण्डलले उनीहरू सबै मन्त्रीहरूले चाहिँ आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिरहँदाखेरि सो स्ट्याटस अहिलेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले लेख्नुभएको। तर अहिले स्वर्णिम वाग्ले सदस्य रहेको, अर्थमन्त्री रहेको मन्त्रीमण्डलले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गराउँदाखेरि त्यतिखेरका मन्त्रीहरूको भन्दा अहिले उनीहरूको दसौँ बिसौँ गुणा बढी चाहिँ सुन देखियो उनीहरूसँग। र त्यसपछि उनले त्यो 2075 साल जेठ 10 गते लेखेको स्ट्याटस अहिले डिलिट गर्नु हुने बाध्य भयो। अब यसमा दुईवटा प्रश्न उठ्छ कि उनी हिजो गलत थिए कि आज गलत छन्? उनी हिजो गलत थिए भने नै आज उसले स्ट्याटस डिलिट गर्नुपर्ने हो। अनि हिजो उनी गलत थिए भने उनले जनतासँग मैले हिजो गलत बोलेछु भनेर माफी माग्ने कि नमाग्ने? यदि हिजो ऊ गलत थिएनन्, सही थिए र उनी आज गलत छन् भने उनले नैतिकताको आधारमा के गर्नुपर्ने हो? तपाईँहरूलाई के लाग्छ? कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।